दर्शकवृन्द नमस्कार। अन्तत हेटौडामा भएको घटनाको यति बेला सम्पूर्ण विवरण आइसकेको छ। सुस्मिताको हत्यारा ससुरा र नन्द नै भएको यति बेला प्रहरीले खुलस्त गरिसकेको छ। दर्शकवृन्द, आज हामी यसबारेमा तपाईलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँहरू राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ। हाम्रो राष्ट्रिय टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनुहोला। हेटौडामा भएको सुस्मिताको हत्या प्रकरणमा संलग्न भनिएका ससुरा र नन्दलाई प्रहरीले अनुसन्धानको लागि हिरासतमा राखेको थियो दर्शकवृन्द, र अन्तत उनीहरू नै हत्यारा साबित भएको यति बेला प्रहरीले खुल्ला गरिसकेको छ। दर्शकवृन्द, आज हामी यसको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ कि यहाँहरूले योभन्दा अगाडि धेरै विषयहरू हेर्दै आउनुभयो। खासमा सुस्मिताको हत्या लोहोरोले किची किची हानेको, सिलौटोले किची किची हानेको कि टाउको फुटाइदिएको, पछाडिबाट एकदमै रगताम्य अवस्थामा उनको शव भेटिएको भन्ने समाचारहरू बाहिरिएसँगै एकदमै धेरै मिडियाका साथीहरू गएर त्यहाँबाट रिपोर्टिङ गरिरहनुभयो र यहाँहरूलाई यो विषयमा एकदम धेरै जानकार हुनुहुन्छ। तर आज के हत्यामा संलग्न भनिएका ससुरा र नन्द नै मुख्य हत्यारा हुन् त? के उनीहरूको योजनामै यो हत्या भएको हो? हामी आज यथार्थ कुरा बताउँदैछौँ कि तपाईँहरूलाई जानकारी हुनै पर्ने कुराको जानकारी लिएर आइसकेका छौँ दर्शकवृन्द। त्यसैले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि यो भिडियो हजारौँ हजारजनालाई सेयर गरिदिनुहोला कि यो खबर हामी लाखौँ लाख व्यक्ति समक्ष पुर्याउन चाहन्छौँ। दर्शकवृन्द, असार 2 गते घरकै भान्सा कोठामा मृत भेटिएकी हेटौडा उपमहानगरपालिका 4 गर्दोही सूर्य चोककी सुस्मिता थापाको हत्यामा ससुरा र नन्दको संलग्नता देखिएको खबर यति बेला अनलाइन खबर.कमले साभार गरिसकेको छ। दर्शकवृन्द, एक साता लामो अनुसन्धानपछि हत्यामा सुस्मिताका ससुरा प्रकाश थापा र नन्द सीताको संलग्नता पुष्टि हुने आधार भेटिएको मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले जानकारी दिइसक्नु भएको छ। त्यस दिन खाना खाने समयमा विवाद भएको र भान्सा कोठामै लोराले हानेर सुस्मिताको हत्या भएको अनुसन्धानका क्रममा खुल्न आइसकेको यति बेला प्रहरीले बताइसकेको छ। दर्शकवृन्द, घटनाको क्रममा सासूले रोक्न खोजेको तर नन्द र ससुराले विभत्स ढङ्गबाट गरेको अनुसन्धानमा खुल्न आएको छ। दर्शकवृन्द, त्यो दिन कि विवाद भइसकेपछि सासु आमैले सुस्मितालाई नकुट्नका लागि रोकेको, रोक्दा पनि ससुरा र नन्दले भने नमानेर सुस्मितालाई लोरोले हानेर मारेको भन्ने कुरा यति बेला खुलिसकेको छ दर्शकवृन्द, अथवा अनुसन्धानबाट यो कुरा खुलेको प्रहरीले बताइसकेको छ। दर्शकवृन्द, ल हेर्नुहोस्, यस्तो छ कारण। सुस्मिताका श्रीमानको 6 महिना अगाडि सवारी दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि परिवारमा विवाद भएपछि सुस्मिता माइतमा बस्दै आएकी थिइन्। तर श्रीमानको मृत्युको 6 महिना पुगेको अवसरमा गर्नुपर्ने सांस्कृतिक कामका लागि उनी घर फर्किएकी थिइन्। दर्शकवृन्द, लगतै लकडाउन भएकाले माइत फर्किन नपाएको देखिएको एसपी राठौरले बताउनु भएको छ। उनी के कारणले माइतमा बसेकी थिइन् र के कारणले माइत बसेकी सुस्मिता फेरि घर पुगिन् त र घर पुगिसकेपछि के कारणले फर्किइन् भन्ने कुराहरू पनि यहाँहरूलाई हामी जानकारी गराइसक्यौँ दर्शकवृन्द। किनकि उनको श्रीमानको 6 महिना अगाडि मृत्यु भएको थियो गाडी दुर्घटनामा परी र उनको मृत्यु भइसकेपछि सांस्कृतिक कामहरू जो 6 महिना पुगिसकेपछि गर्नुपर्ने सांस्कृतिक कामहरूका लागि उनी माइतबाट घर आएको बेला नै ससुरा र नन्द मिलेर यस्तो एउटा घटना घटाइयो। दर्शकवृन्द, आज हामी सबै डिटेल जानकारी तपाईँहरूको माझमा दिँदैछौँ।
हत्यामा परिवारकै सदस्य संलग्न भएको पुष्टि हुने आधार भेटिए पनि घर बाहिरका कोही व्यक्तिहरूको संलग्न हुन सक्छ भन्ने आशंकामा यति बेला प्रहरीले यो प्रक्रिया अथवा यो अनुसन्धान प्रक्रियालाई निकै फराकिलो पारेको खबर प्राप्त भइसकेको छ। दर्शकवृन्द, सुस्मिताका ससुरा र नन्दलाई प्रहरीले यति बेला हिरासतमा राखी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, सुस्मिताको टाउको पछिल्लो भागमा गहिरो चोट लागेको घटनामा पुगेको बेला नै देखिएको थियो। दर्शकवृन्द, आँखा समेत फुटेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। दर्शकवृन्द, कि सुस्मिताले आत्महत्या गरेको भए के उनको यस्तो हुन्थ्यो त? हुने थिएन नि त। यति बेला पोस्टमार्टम रिपोर्टले पनि देखाइसकेको छ कि सुस्मिताको हत्या नै भएको देखाइसकेको छ दर्शकवृन्द, अथवा आँखा समेत फुटेको पोस्टमार्टम रिपोर्टमा देखाइएको छ। दर्शकवृन्द, उनको घाँटी र अन्य भागमा समेत चोट देखिएको प्रहरीले पनि अनुसन्धानबाट बाहिर ल्याइसकेको अवस्था छ। दर्शकवृन्द, सुस्मिताको शव भान्सा कोठामै भित्रबाट चुक्कुल लगाएको अवस्थामा रहेको थियो। आदरणीय दर्शकवृन्द, आज हामीले यो खबर अनलाइन खबर.कमबाट साभार गरेका हौँ। यहाँहरूले सुन्दै आउनुभएको र बुझ्दै आउनुभएको विषय र जानकार हुँदै आउनुभएको विषय कि सुस्मिताको हत्यामा संलग्न भनिएका व्यक्ति कि ससुरा र नन्द नै हुन् त भन्ने तपाईँहरूको मनको एउटा कौतूहलता थियो। तर आज दर्शकवृन्द, प्रहरीको अनुसन्धानबाट पनि यही खुल्न आएको छ कि सुस्मिताको ससुरा र नन्दले नै यो हत्या अथवा यो घटना घटाएको प्रहरीले पनि बाहिर ल्याइसकेको छ। दर्शकवृन्द, पक्कै पनि यो घटना कसरी घटेको थियो भन्ने कुराहरू पनि यहाँहरूले पक्कै जानकारी पाइसक्नुभयो। आखिर सुस्मिता के कारणले माइतमा बस्दै आएकी थिइन् र के कारणले माइतबाट घर फर्किएका हुन् र यस्तो योजना अथवा कुन योजनाले उनको हत्या भएको भनेर भनियो त? दर्शकवृन्द, तपाईँलाई हामी सम्पूर्ण यसको जानकारी दिइसकेका छौँ। अब हाम्रो माग चाहिँ के हो भने के हत्या गर्ने ती हत्यारालाई कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा सजाय गरियोस् भन्ने नै माग हो। यति बेला यो घटनाले विश्व नै तातिएको अवस्था छ, विश्व नै आतङ्कित बनिरहेको छ कि घटनामा संलग्न भएका व्यक्तिहरूलाई छोड्दै नछोडियोस्, यदि छोडियो भने बार बार यस्ता घटनाहरू फेरि पनि दोहोरिँदै जानेछन् भनेर धेरै नेपालीहरूको आवाज यति बेला बोलिरहेको छ। पछिल्लो चरण हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू अलिक बढी बढ्न थालिरहेका छन्। यसकारण त पनि यस्ता किसिमका घटना घटाउने, अराजक गतिविधिहरू फैल्याउने, बलात्कार गर्ने कि त्यस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याएर कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने हाम्रो धेरैभन्दा धेरै माग छ दर्शकवृन्द। अवश्य पनि दर्शकवृन्द, तपाईँको मनको जिज्ञासा र तपाईँहरूको मनभित्रको कौतूहल कि सुस्मिता घटना प्रकरणमा को को सामेल छन् र कसरी घटना घटाइएको भन्ने यहाँहरूको मनमा निकै ठुलो चिन्तन परिरहेको थियो। आज हामीले त्यसको सम्पूर्ण जानकारी दिइसकेका छौँ कि अब हत्यारा को को हुन् भन्ने कुराहरू पनि यहाँहरूले थाहा पाइसक्नुभयो। दर्शकवृन्द, बेखबर भएकाहरूलाई हामी यो खबर दिलाउने कोसिस गरेका हौँ र तपाईँहरू जस्तै अन्य व्यक्ति पनि बेखबर हुनुहुन्छ। त्यसैले यो भिडियो धेरैभन्दा धेरै सेयर गरी धेरै दर्शकमाझ पुर्याइदिनुहोला कि हत्या कसले गर्यो भन्ने कुरा यो चिनाउनमा यहाँहरू सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। त्यससँगै हामी अन्त्यमा भन्न चाहन्छौँ कि यो घटनामा अरू बाहिरका व्यक्तिहरू पनि सामेल हुन सक्छन् भन्ने आशंकाले यति बेला प्रहरीले अनुसन्धानको दायरा निकै फराकिलो बनाएको छ। भनिन्छ नि, अनुसन्धान साघुरो घेराबाट होइन, अनुसन्धान फराकिलो घेराबाट गर्नुपर्छ ताकि कुनै पनि अपराधीहरू उम्किन नपाओस्। 100% प्रहरीले पनि फराकिलो घेराबाट यसलाई अनुसन्धान गरिरहेको बताएको छ दर्शकवृन्द। त्यसैले आजको भिडियो हाम्रो अन्त्यसम्म हेरिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी यस्तै नयाँ जानकारी र सत्य तथ्य समाचारहरू बाहिर ल्याउनेछौँ। अहिलेलाई हामी आज्ञा चाहन्छौँ। नमस्कार।